चार्ज।
छ। चार्ज गर्ने हो?
छ के छ?
पाइएन, भित्ता पाइएन त्यहाँ कतै?
तपाईँको के छ? ब्याट्री खा?
ब्याट्री छैन, मैले
यो चाहिँ लाउरे टाँसिया भिरो, त्यहाँ माथि लाउरे टाँसेको है त्यो।
अन्ततः पोकली मिसन अन्तर्गत पोकली झरनासम्म पुग्न सकिएन, किनभने बेहुलीको घरबाट पोकली झरना जानको लागि धेरै नै टाढा हिँड्नुपर्ने रहेछ। गाडी पनि जाने रहेछ, तर गाडीमा पनि लगभग 1 घन्टा समय लाग्ने रहेछ। अब विवाह स्थलबाट नै पोकली मिसनलाई चाहिँ अन्त्य गर्दछौँ। अरू अरू भिडियो पनि बनाउँदै जान्छौँ। यो रामेछाप र ओखलढुङ्गाको मध्यस्थ स्थानबाट। जय श्री राधे। प्राकृतिक दृष्टिकोणले बडा हराभरा सुन्दर हाम्रो नेपाल, प्रकृतिको एउटा रमणीय दृश्यहरू त्यहाँ हामीले हेर्न पायौँ। पारिपट्टि देख्नुहुँदैछ ओखलढुङ्गा जिल्ला भने हामी रामेछाप जिल्लामा छौँ। बिचबाट लिखु नदी बगेकी छिन्। पोकली झरनाको धेरै नाम सुनेका थियौँ, बडा रमणीय पनि थियो फोटोहरूमा हेर्दाखेरि, तर त्यहाँबाट अलि निकै नै टाढा पर्ने रहेछ, समयको अभाव थियो। त्यही झरना मात्र घुम्न गएको भएदेखि जसरी पनि पुग्थ्यौँ होला, जन्ती लिएर फिर्न पर्ने। हामी त्यहाँबाट जान सकेनौँ। फेरि समय रह्यो भने पोकली झरना अवश्य जानेछौँ भन्ने बाचाको साथमा यो यात्रा अन्तर्गतको भिडियो मैले यहाँहरू समक्ष यो भिडियो अन्तिम पस्केको छु। प्रतिक्रिया दिनुहोला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। जय श्री राधे। यहाँ जानको लागि रामेछाप मन्थली हुँदै पनि जान सकिन्छ र नवलपुर घाट हुँदै पनि जान सकिन्छ। बडा दुष्कर बाटो छ, राम्रो मार्ग छैन। यहाँहरू पनि प्रयास गर्नुहोला।
हेलो।
जय पोकली मिसन पोकली।
हेलो सुमन दाजु, हेलो।
हेलो मिसन पोकली।
सरोज, ल तिमी डिल गर त राजा।
अनि मैले बोलिरहेको छु पीडा चाहिँ अब बुझ्ने चाहिँ तिमीले हो।
अरूले बुझ्ने होइन, यहाँ शुक्र भएर सबैलाई गाह्रो भएको
हजार चाहियो होइन त?
ल 50,000, 50 पनि आयो, 1000 पनि आयो।
त्यसले बोल्न सकिन यार, त्यो साइड ल्याउनु पर्थ्यो।
50 नभए म 100,000 बनाइदिन्छु नि त।
150को कुरो होइन कि
डबल हुन्छ यार, 50,000 100,000।
सम्बन्धको नि कुरा हुन्छ हौ।
गन एक दुई गरेर गर्न त।
यो बोनस।
ल त्यो यो चाहिँ तिमीलाई नै बोनस, यो चाहिँ बाँड्न नपर्ने। ल ट्याक्क लगाएर भिनाजुलाई लगाएर भिनाजु लाउनुहोस्, म खुसी भएँ भनेर देऊ। ल ल देऊ, माफ पाउँ भनेर चाहिँ ल कुरो मिल्यो।
जय श्री राधे। पोकली झरना पुग्न सकिएन र पनि यी बेहुला बेहुलीको फोटो देख्न सक्नुहुनेछ। उहाँहरूको शुभ विवाह सम्पन्न गरी हामी ठिक 3 बजेतिर फेरि हेटौँडाको लागि प्रस्थान गरेका छौँ। मिसन पोकली अन्तर्गत पोकली पुग्न नसके तापनि यो डाँडोबाट उतापट्टि पोकली झरना नेपालकै दोस्रो ठुलो झरना पर्दछ। फेरि आउने इच्छाको साथमा अब हजुरहरूलाई यो विवाहको अन्तिम समयमा यो भिडियो प्रस्तुत गर्दैछु। फर्किने क्रममा अर्कै बाटो आएको, बडा अप्ठ्यारो बाटो रहेछ, यहाँहरूलाई मैले देखाइरहेको छु।
भन गर गर। हाम्रो यात्रा
छैन,
हाम्रो यात्रा गन्तव्य हो हेटौँडा हो। गुरु डर लाग्यो?
होइन, डर लाग्यो होइन, ओर्लिँदै भन्दा।
ओर्लिँदा मात्रै हो। ल, यहाँको अवस्था चाहिँ यस्तो छ है।
तर यति रहेछ, यो टर्निङ कटिसकेपछि ठिक छ बाटो।
डर लाग्यो होइन अरे ल गुरुलाई डर चाहिँ लाग्यो है। यो बाटो यहाँको अवस्था यस्तो छ। यो सरकारले अहिलेसम्मको सरकारले यो के भन्छ यो रामेछाप जिल्लाको यो के भन्ने डाँडो रे हाँडे भन्ने गाउँमा यो बाटो अहिलेसम्म एउटा विकास गर्न सकेको रहेछ। जुन सरकार आए पनि यो यहाँका बासिन्दाहरूलाई चाहिँ धेरै मर्का पारेको रहेछ। यो एकदम धेरै पीडामा हुनुहुँदो रहेछ यहाँका बासिन्दाहरू है। गाइस हामी चाहिँ यो बस चढेर आउन डर लागेर हामी चाहिँ हिँड्दै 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 गइरहेछौँ। यो भिडियोलाई चाहिँ एकदम धेरै लाइक सेयर गरेर यो नेताहरूको कानमा पुऱ्याइदिनु होला। बेहुलाको भाइलाई धरी डर लाएर कमरा हतार ओर्लेर भाइ हो भन्नु न,
यो बाटो आउन पनि नपरोस्।
नपरोस्। गुरुहरू खै
ढिलो भएर केही आपद लाग्दैन भयो
हो। बुवा तपाईँलाई डर लाग्यो हो?
उल्टी त हुँदैन।
डर त लाग्यो होइन नि?
होइन, मलाई डर लाग्दैन यतिकै।
हजुरलाई डर लाग्यो हो?
छैन, के को डर लाग्ने?
किन डर लाग्यो र?
म मान्छे बोकेर हिँड्दैछु।
त्यतिकै हावा खानलाई हो?
त्यतिकै हावा खानु।
ए ल ल ल।